दाजु, हामी सबैको चाहना यही हो, हजुरले जे भन्नुभएको छ सबैको चाहना यही हो।
यही नै फेरि पनि फर्केर आओस् भन्ने एकदमै ठुलो चाहना हामी जनता माझमा यही नै छ। छिटोभन्दा छिटो आफ्नो यो जुन लागेको अभियोग सबै छानबिन भएर अगाडि छिटो हाम्रो सामु आओस् भन्न चाहन्छु म पनि।
ल ल, धन्यवाद, धन्यवाद सबैजनालाई, thank you so much. हाम्रो सिस्टरलाई भनेको थिएँ, उहाँ चाहिँ झर्नुभयो। ल, अस्मिता, प्रकाशजी, आङछिरिङ दाई लगायत सबैजना धन्यवाद छ, आइदिनु भयो खुसी लाग्यो। यहाँ अरू उर्मिला दिदी पनि आइसकेको छ, हाम्रो सन्देश ब्रदर पनि आउनु भएको छ, हाम्रो बमजी तल झर्नु भएको छ। म उर्मिला दिदी भठामा जान्छु एकछिन। अब उर्मिला दिदी कुरा सुन्नु, लामो समय भयो दिदीसँग भेट पनि भएन। दिदी दर्शन नमस्ते गरेँ मैले सबैभन्दा पहिला।
दर्शन नमस्ते बाबु सबैजनालाई।
दिदी ल हजुर कुरा सुनौँ त के छ छोटो मिठोमा?
मेरो मान्यगण दाजुभाइ दिदीबहिनी सबैलाई मेरो साइनो अनुसार स्तर अनुसारको नमस्कार भन्न चाहन्छु। बोल्नु त के छ र है, तैपनि अब यो पुराना काङ्ग्रेस माओवादी र एमालेहरू अत्तालिएर निर्दोष मान्छेलाई दोषी बनाउँदैछन् र उहाँहरूले राखेका भरौटेहरू पछौटेहरू उहाँहरूको पाल्तु कुकुरहरू यहाँ आज पत्रकार बनेर होस् अथवा उहाँहरूको झोला बोकेर होस्, जे गरेर भए पनि नैयालाई कसरी लडाउने कसरी भिडाउने भनेर उहाँहरू लागि परिरहनु भएको छ। मुहान सफा गर्न जानुपर्ने रे। रासोपाको मुहान 40 वर्ष अगाडिदेखि लागेको गाह्रो होइन होला, कुनै पोखरी होइन होला। जुन गाह्रो जुन पोखरी जुन गाह्रो लगाएर पोखरी जमाएको थियो त्यो त काङ्ग्रेस एमाले माओवादीले गरिरहेको थियो। त्यसैले सफा गर्नुपर्ने त काङ्ग्रेस एमाले माओवादीको त्यो पोखरी सफा गर्नुपर्ने हो र अहिले हिजो आउने आज आउनेको पोखरी सफा गर्न पर्दैन होला, आफै सफा छन्। तर उनीहरू आफू खाल्टामा जान्छु, पोखरीमा जान्छु, नदीमा डुब्छु भनेर राम्रो मान्छेलाई कसरी हुन्छ दबाम, कसरी हुन्छ आरोप प्रत्यारोप लगाम। र हिजो रविलाई जसरी खेदेको थियो त्यसरी नै आज त्यही गृहमन्त्रीकै पद खेदिन गइरहेको छ। त्यो हामी जनताले प्रष्ट देखेका छौँ। त्यसैले पनि हामीहरू एकदमै सजग हुन्। काङ्ग्रेस एमाले माओवादीले के भनिरहेको छ भने यी झोलेहरू यी कुकुरहरू हुन्, यिनीहरू भात खाएर आएको भए त, यिनीहरूले खाना राम्रो अन्न खाएर आएको भए त देशलाई केही गर्छु भनेर आएको छ। हामीले पनि हाम्रो लागि पनि हो, हाम्रा छोरा नाति पुस्तालाई पनि हो, हामीले केही सपोर्ट गर्नुपर्छ। आज यति धेरै भ्रष्टाचार भइरहेको रहेछ भन्ने कुरा पनि उहाँहरूले प्रष्ट देखिरहनु भएको छ। उहाँहरूको बाउलाई, दाईलाई, भाउजूलाई, बालाई चाहिँ अगाडि कसरी पुर्याउने भनेर उहाँहरू अझै पनि लागि परिरहनु भएको छ। उहाँहरूले के को विवेक चलाउनु भएको छ? यो कुकुरको विवेक हो कि सुँगुरको विवेक चलाउनु भएको हो कि मानवताको विवेक चलाउनु भएको हो? यदि पक्कै नै मानवताको विवेक चलाएको भए उहाँहरूले आज के अरे मूल सफा गर्नुपर्छ भन्नुहुन्न थियो होला। मूल कसको हो, कति वर्षदेखि मूल लागिरहेको थियो भन्ने कुरा उहाँहरूलाई थाहा थियो। हिजो तपाईँहरूले ऊ यहाँ हेर्नुहोस् त के भनेर आएको छ, एउटा डी भन्ने आइडीबाट मेरो नाम राखेर सुँगुर्नी, यो सुँगुर कहाँबाट आयो होला? यो सुँगुर आइडी आफ्नो रियल आइडी पनि राख्न नसकिकन आज यो नेपाल भन्ने देशमा विकास भयो भने मेरो लागि मात्रै हुन्छ कि तँ जस्तो कुकुर सुँगुरको लागि पनि हुनेछ? त्यो कुरा ख्याल गर कुकुर सुँगुर। जसले अर्कालाई नाम काट्छ त्यो आफै हो, त्यो सुँगुर, त्यो कुकुर आफै हो। हिजो तिमीहरूले 17 वर्ष जङ्गल गएर, 10 वर्ष जङ्गल गएर 17,000 मान्छे मारेर आएर के परिवर्तन लिएर आयो? हिजो काङ्ग्रेसले के अरे प्लेन हाइजेक गरेर कुन परिवर्तन लिएर आयो? एमालेको अध्यक्षले मान्छे मारी मारी हिजोको पृष्ठभूमिमा नै मान्छे मारेर आएको हो र देश लुटेर कोहीले कम्बोडिया, कतै स्विस ब्याङ्क र भएन भनेर अहिले नेपालमै यत्रो यत्रो भड्खालो बनाएर देशलाई के अरे एउटा भुमरीको चपेटामा पारेर ठगेर पनि नभएर अझै पत्रकारहरू जोडेर पत्रकार लगाएर हुन्छ कि झोला बोक्ने झोलेहरू लगाएर हुन्छ कि अझै पनि देशलाई डामाडोल बनाउँछु भन्न लाज लाग्दैन तिमीलाई? भन त, तिमी कस्तो बाबुआमाले जन्माएको छ के तिमीलाई? तिमीले मात्रै खान पाएर हुन्थ्यो भनेदेखि नेपालमा 3 करोड जनताले पनि खानुपर्छ होला, तिमीले खाएर मात्रै तिनीहरू अघाउँदैन होला भनेर सोच क्या, हेर। होइन भने तिम्रो घर बनाइदियो कि तिमीलाई गाडी किनिदियो कि तिमीलाई जग्गा जमिन के किनिदियो? किन यति धेरै लागि पर्छौ के? रासोपा जस्तो हौ के? मैले यो पटक रासोपालाई भोट दिएँ, रासोपाले राम्रो काम गरेन भने अर्को पटक मेरो भोट रासोपाले पाउँदैन। हो, यसरी अगाडि बढ क्या, अगाडि बढ, देशलाई यसरी अगाडि बढाउने हो। अर्कोलाई आएर आफू सुँगुर भएर आफू कुकुर भएर अर्कोलाई सुँगुर कुकुर नदेख। तिमीहरूको त राजनीति ब्याकग्राउन्ड नै कुकुर सुँगुर बुङ्गुर घाँस खाने एनिमलमा पनि सबभन्दा तल्लो क्या गु खाने बनेर आयो तिमीहरू त। त्यही भएर यस्तो बानी, यस्तो बुद्धि, यस्तो व्यवहार नलिएर आउनु के। तपाईँहरूलाई म अनुरोध गर्छु, भोलि नेपालको विकास भयो भने त्यो विकासको स्वाद चाख्ने तिमीहरूको छोरा हो, तिमीहरूको छोरी हो, तिमीहरूको नाति नातिना नि हो। न म मात्रै होइन, मेरा छोराछोरी मेरा नाति नातिना मात्रै होइन। त्यो कुरा ख्याल गरेर बोल्नु पर्यो के, सुन्नु पर्यो, बुझ्नु पर्यो। किन यति धेरै अन्धभक्त आत्मा बोल्छौ के? कोही प्रचण्डको आत्मा बनेर आएको छौ, कोही काङ्ग्रेसको आत्मा सेरेको आत्मा बनेर आऊ, कोही केपीको आत्मा बनेर। यसरी आत्मा बनेर नआउनुहोस् के। राम्रो गर्नेलाई राम्रो गर्नुपर्छ भनेर हामीले इन्करेज गरौँ के, इन्करेज गरौँ, डिस्करेज होइन, बुझ्यौ? यो अब जसरी भए पनि सुदन गुरुङलाई ल्याउनु पर्छ हामीले। सुदन गुरुङको जतिको सेयर हाम्रो पनि होला, यहाँ आम नागरिकको छ। हेर्नुहोस्, दीपक भट्टको कम्पनीमा राख्ने सेयर हाल्नेहरूको सबैको नामावली उतारेर यिनीहरूलाई पुरैलाई कारबाही लाउने हो नि, सबैलाई कारबाही हाल्नुपर्छ। होइन भने सुदनको सेयर हुँदैमा सुदनलाई मात्रै कारबाही हुँदैन के? रासोपाको मान्छेलाई चाहिँ के अरे जहाँ सेयर भयो त्यहीँ कारबाही हुनुपर्ने? यो कहाँको कानुन हो क्या? यो कसले बनाएको कानुन हो यो? काङ्ग्रेस एमाले माओवादी आफूले गरेको र आफ्ना भातृ सङ्गठनले गरेको के अरे उसलाई गल्तीलाई चाहिँ जहाँ पनि लुकाउन मिल्ने, तर अरूलाई चाहिँ कानुन लाग्ने के हो त? हामी काङ्ग्रेस एमाले माओवादीको झोला नबोक्दैमा कानुन चाहिँ हामीलाई हुनुपर्ने के हो यो? त्यसैले पनि कानुन संशोधन गर्नुहोस्, पहिला सरकारले कानुन संशोधन गर्नुहोस् र सरकारले पनि यति छिटो राइट टु रिकलको व्यवस्था नगरौँ। एक्ज्याक्टली उसको प्रुफ 5 वर्षपछि पनि उसलाई हामीले के अरे अनुसन्धान गर्न सक्छौँ। तर यो 5 वर्षको कार्यकाल उहाँले जुन काम गर्न आँट्नु भएको थियो त्यो काम गर्न दिनुहोस्। हिजो प्रत्येक दिन नेपाली नागरिकको 3 लाख र 1.5 लाख 2 लाखको दरले के अरे एयरपोर्टबाट 50 लाख ठगेर खानेहरूले न्याय अन्याय उनीहरूलाई कानुन नलाग्ने। आज आफूले दुःख गरेर 15, 20, 15, 16 वर्षको उमेरदेखि यो दुःख गरेर कमाएको पैसामा यिनीहरूको आँखा बल्किने के हो? यिनीहरूलाई जेल जान्छु भन्ने, यिनीहरूलाई मलाई कानुन लाग्छ भन्ने, योभन्दा कमजोर लिएर आउन पाए हामीलाई बचाउँछ कि भन्ने यो हेतुले तपाईँहरूले यो काम गरिरहेको छ पहिलाको न्यायालयले। त्यसैले पनि म यो सरकारलाई भन्छु, पहिला न्यायालय सफा गर्दै जानुहोस्, कानुन संशोधन गर्दै जानुहोस् र कानुनी कारबाही पनि गर्दै जानुहोस्, अगाडि बढाउँदै जानुहोस् क्या। पहिला राइट टु रिकल होइन, राइट टु रिकल त 5 वर्ष पनि पछि नि गर्न सकिन्छ। उसले गल्ती गरेकै छ भने पनि 5 वर्षपछि आउँछ। त्यो हाम्रो चाहना चाहिँ। हस्, यति नै बोले म, योभन्दा बोल्न सकेन। बोल्ने त कति थियो कति थियो, अब बोल्दिनँ मैले।
ल ल, धन्यवाद दिदी, thank you so much. धेरै दिन पछाडि आएर आफ्नो कुरा राखिदिनु हो, खुसी लाग्यो। अब हामीसँग जोडिनु भएको छ सन्देश मगर सर जोडिनु भएको छ। सन्देश सरको कुरा सुनिसके पछाडि हामी इन्डिङमा चाहिँ बमजीबाटै गर्नेछौँ। र सन्देशजी, ल तपाईँ कुरा सुनौँ।
ल दाइ नमस्कार अनि सम्पूर्ण देशप्रेमीहरूमा नमस्कार है। यस्तो छ, अब धेरै कुराहरू हाम्रो उर्मिला दिदीले कुरा गरिसक्नु भएको छ होइन। राइट टु रिकलको यो व्यवस्था पनि हामीलाई कति चित्त बुझेको छैन होइन। कुनै पनि सेयर बजारमा सेयर लगानी गर्दैमा त्यसरी राजीनामा दिनुपर्ने र मिडिया ट्रायलको दबावमा राजीनामा दिनुपर्ने हो भने भोलि अर्को गृहमन्त्री आउला, कुनै न कुनै सेयरमा ऊ फेरि मुछेला होइन, फेरि उसले पनि राजीनामा दिँदै जाने हो भने त होइन, यसरी हामीले चाहिँ दुःख गरेर यसरी दुई तिहाईमा पुर्याउन सहयोग गरेको हाम्रो के अर्थ भयो त? अर्थ भएर कुनै पनि अर्थ रहँदैन। त्यसैले होइन हाम्रो सुदनजीको चाहिँ जुन एउटा आरोप लागेको छ त्यो होइन छिटोभन्दा छिटो छानबिन हुनुपर्छ र फेरि उहाँलाई नै होइन, यदि उहाँले नै यदि होइन त्यो कुनै पनि ठोस प्रमाण देखिन भने होइन उहाँलाई नै फेरि पुनर्नियुक्ति गर्नुपर्छ होइन। मेरो यही चाहना हो होइन। नत्र यसै गरेर राजीनामा दिँदै जाने, राइट टु रिकलको व्यवस्था गर्दै जाने हो भने खासै पार लाग्ला जस्तो लाग्दैन मलाई त है। म त्यति धेरै बोल्दा पनि बोल्दैन होइन, ठिकै छ होइन।
एकदमै एकदमै पक्कै पनि,
अन्य साथीलाई पालो
पक्कै पनि सन्देशजी, यो कुरा तपाईँले एकदम राइट कुरा भन्नुभएको, यो चाहिँ सत्य कुरा। यहाँ चाहिँ त मैले भने नि त, कङ्ग्रेस एमाले माओवादीहरूको अगाडि कृष्ण भगवान्लाई लगेर गृहमन्त्री बनाउने हो भने पनि उहाँहरू कृष्ण भगवान्लाई आरोप लगाएर निकाल्नुहुन्छ है। सो त्यस कारणले मैले भन्नु चाहिँ के हो भने, जो मान्छे जीवन्त कालभरि देशलाई दोहन गरेर उनीहरूले भन्छ हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, त्यही लोकतन्त्र गणतन्त्र ल्याएको नारा कहिलेसम्म लाएर कहिलेसम्म ब्याज खाने हो त्यो थाहा छैन है। सिधा कुरो क्या। यहाँ त के भइदियो भने राजावादीले पृथ्वीनारायण शाहको नाम लिने र उनीहरूले चाहिँ राजाको नाम लिने, नाम लिएर चाहिँ भोट माग्ने, माओवादीले चाहिँ जनयुद्ध गरे, हामीले लोकतन्त्र गणतन्त्र ल्यायौँ, तिमीहरू आज यो भएको छौ भनेर उसले भोट खाने, स्याम्पेती लिने, भनेपछि देशकै नारा लाउने।
त्यसकै नारा लाउने
भनेपछि मैले त एउटा कुरो चाहिँ स्पष्ट छ है साथी हो, एउटा कुरो यो अब कतिलाई चित्त दुख्छ पनि होला, सबैभन्दा छोटो समयमा सबैभन्दा धनी हुने नेता र यो देश दोहन गर्ने माओवादी हो। जसले जतिसुकै भन्नुहोस्, यो अन्तिमतः अन्ततः एक दिन यो कुरा पक्का हुनेवाला छ।
हो।
किन त भन्दा सबैभन्दा छोटो समयमा साथीहरू यहाँ कुरा गर्नुहुन्छ जनार्दन शर्मा के कुरा गर्नुहुन्छ सर, त्यो के अरे ऊ अर्को उपसभामुखको बुढी जो के अरे चाहिँ अर्थमन्त्री, पुरानो अर्थमन्त्री वर्षमान पुन है, वर्षमान पुनको के कुरा गर्नुहुन्छ सर? वर्षमान पुनको घरको अगाडिपट्टि आमको बुटा खप्ट्यालो त्यो घर गाउँघरतिर छाना चाहिँ म पुगेको छु सर।
म त झन् त्यति रोल्पाको हो दाइ, म त झन् त्यतिको रोल्पाको हो उनको।
उसको हैसियत आज सबैभन्दा ठुलो, मैले चाहिँ माओवादी हुँदा एकजना पनि बाँकी रहे साँच्चीकै। अब यो भन्दै गर्दाखेरि तिमीहरूको सरकार त छ नि, गर नि त भन्ने कुरा आउला पक्कै पनि,